यहाँ गाडी रोकिनुपर्छ, यही ठाउँमा गाडी रोकिनुपर्छ। बालेन शाह जत्तिकै मान्छे, अझ पनि म भन्दैछु, बालेन शाह जत्तिकै मान्छे छ नि अझ यहाँ उत्पन्न हुनुपर्छ क्या। बालेन शाह एकजना मात्र हुनुहुन्छ, बालेन शाह जतिको मान्छे उत्पन्न हुनै पर्छ। उहाँलाई खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ। एकजना बालेनले पुग्दैन यहाँ, बालेन अरू धेरै जन्मिनु पर्छ।
जथाभावी गाडी नरोक्नु भनेर चालकलाई सम्झाउँदाखेरि यतिखेर भनाभनको अवस्था सिर्जना भएको छ, त्यो पनि बानेश्वर चोकमा। दर्शकबिन
सादा बस चला कति भयो? ले यो के हो?
बनाइदिनु पर्यो नि त सर, स्टप।
पछाडि उयो के हो?
देख्न सक्नुहुन्छ, नगर प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी जम्बो टिम यतिखेर यहाँ सडकमा उत्रिनु भएको छ। जनप्रतिनिधि पनि यतिखेर एक्सनमा उत्रिनु भएको छ। जथाभावी बस र गाडीहरू नरोक्नु भन्दाखेरि यतिखेर भनाभनको अवस्था सिर्जना भएको छ। यो अवस्था किन सिर्जना भयो, किन यसरी चोक चोकमा महानगरको टिम, नेपाल प्रहरी, ट्राफिक प्रहरी खटिराख्नु भएको छ त? दर्शकबिन पुरा भिडियो हेर्दै जानुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला, ताकि सबै सहचालक र चालकलाई थाहा होस् जथाभावी गाडी रोक्दाखेरि यस्तो सम्मान हुन सक्ने रहेछ भनेर।
ती बस्छन्, ती हात दिन्छन्, अनि फेरि
हो, तपाईँहरूले माथि यहाँ रोक्दैनौ, यहाँ तपाईँहरू यहाँ बस्नु भन्नुहोस् त, भोलिदेखि सबै यहीँ आउँछन्।
ट्राफिक नियम उल्लङ्घन गर्ने, यद्यपि उहाँहरूले चाहिँ अहिले ट्राफिक प्रहरीको उपस्थिति छैन भन्ने लागेर अथवा यहाँहरूको बाक्लो उपस्थिति देखेर प्यासेन्जरको रूपमा लागेर पनि उहाँहरूले रोकेको हुनसक्छ। उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर पठाइसकेका छौँ।
बालेन जस्तो धेरै मान्छे जन्मिनु नि पर्छ। सायद मेरै गाडी रोकेछ भने पनि मलाई कारवाही गर्यो भनेदेखि म त्यो, किनभने गल्तीको कुरालाई चाहिँ नि गल्ती नै स्वीकार्नुपर्छ। यहाँ चाहिँ नि गाडी नरोक्ने, यो फल्चा हामीले बनाएको के सार लाग्यो त? बालेन शाहलाई नै जितायो भने बालेन शाह प्रधानमन्त्री पनि हुन सक्छन्।
10 नम्बर।
अहिले काठमाडौँ सहर कस्तो छ दाइ, जसरी बालेन शाहको सुन्ता डङ्गेलको चर्चा हुन्छ हो र?
ए पहिला भनेर कहाँ हो कहाँ हो, स्वर्ग जस्तो भइसक्यो।
कामै भएन, कसैले कामै गरेन भन्छ फेरि।
ए यो चोर फटाहारे भन्ने कुरा हो। राम्रो काम भइरहेछ, राम्रो गरेको छ, एकदम जितेछ।
बालेनले राम्रो गरेछ, मन जित्याछ जनताहरूको।
तपाईँ दिनको दिनै यहाँ गाडी चलाउनुहुन्छ होइन? आज मात्र होइन नि, आज तपाईँको फर्स्ट टाइम हो र?
होइन,
तपाईँलाई थाहा छ नि यहाँ कति जाम हुन्छ, कति गाडी डिस्टर्ब हुन्छ भने है?
यहाँ पनि के रहेछ भने त्यो स्कुलले गर्दाखेरि चाहिँ बस माइक्रो टन्नै राखेको हुन्छ।
होइन, स्कुल केही हुँदैन। यो हेर्नुहोस्, तपाईँहरूको लागि बस स्टप बनाएको यो हो है। त्यहाँनिर हेर्नुहोस्, त्यहाँ त गाडी निस्किन्छ होइन? तपाईँ भन्नु यहाँ बस एउटा पनि तपाईँले भन्नु कलेज भित्र छ, यहाँ कुनै पनि राख्नु पाउँदैन बाटोमा। यो तपाईँहरूको लागि बनाएको काठमाडौँ महानगरपालिका।
मैले भन्नु खोजेको के भने, हस् सर, धन्यवाद सर।
हस् है त, तपाईँ भोलिदेखि यो ठाउँमा रोकिदिनु होला र अरू साथीहरूलाई पनि, तपाईँको समितिलाई पनि भनिदिनुहोस् होला यो कुराहरू। हो, त्यो हामी गर्छौँ, त्यो हाम्रो जिम्मा भयो है।
हस्, गाडी मात्रै हुन्छ। हुन्छ।
तपाईँहरू यहाँ गाडी रोक्नुहोस्, स्कुलले डिस्टर्ब हुन्छ भने यहाँको हामी जनप्रतिनिधि हो, हामी उहाँलाई के गर्नुपर्ने, कारवाही गर्नुपर्ने कि कुन निकायबाट कहाँ गएर ट्राफिक हुनुहुन्छ, यहाँ हाम्रो प्रहरीहरू सबैजना हुन्छ, हामी गर्छौँ। बस बिसाउने भनेको यो हो क्या, टेम्पू गाडी सबै राख्ने यो हो। ऊ त्यहाँ त चढाउने होइन क्या, त्यहाँ त तपाईँलाई पनि जोखिम होइन, उता त गाडी आउँछ, तपाईँहरूको कति झगडा परिसक्यो होला होइन? त्यहाँ त मान्छे निस्किन खोज्छ, तपाईँहरूले त्यसरी त्यहाँ छेक्दाखेरि तपाईँहरूसँग पनि झगडा परिसक्यो होला साइड भित्रको मान्छेहरूसँग होइन? त्यही भएर तपाईँहरूले यो ठाउँमा गाडी रोक्दैन क्या है, त्यो ठाउँमा नरोक्नु, तपाईँहरू पनि झगडा परिसक्यो होला त्यहाँ।
पर्छ, तर मान्छे ती बसेको कारणले ती बस्छन्, ती हात दिन्छन्, अनि फेरि
हो, तपाईँहरूले माथि यहाँ रोक्दैनौ, यहाँ तपाईँहरू यहाँ बस्नु भन्नु त, भोलिदेखि सबै यहीँ आउँछन्। तपाईँ त्यहाँ नरोक्नु, त्यहाँ माथि आउनुहोस् भन्नु त हिँडेर दौडी नै आउँछ, तपाईँको गाडी पछि पछि दौडेर आउँछ त्यहाँ। किनभने तपाईँलाई पनि थाहा छ त्यो ठाउँमा रोक्दाखेरि तपाईँहरूको पनि त्यहाँ कतिचोटि भित्रको मान्छेसँग मुख छारछार भयो होला, कति झगडा परिसक्यो छैन र?
असर गर्छ, असर त पर्छ सर, पर्छ।
त्यो त परिरहेछ नि। हो, त्यस्तो जोखिम किन मोलले लिनुहुन्छ? तपाईँहरू आउनुहोस् आफ्नो यहाँ यस्तो राम्रो हामीले महानगर, काठमाडौँ महानगर 10 नम्बर वडामा, यो 10 नम्बर वडा हो, 10 नम्बर वडामा यस्तो बन्दैछ, अब 11मा बन्दैछ, प्रत्येक हाम्रो बस स्टपमा यस्तै बन्दैछ।
धेरै राम्रो गर्नुभएको छ सरले।
अब तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनु होला है। ल हस् त।
हेर्नुहोस् त, त्यो दोबाटोमा गाडी जथाभावी रोक्यो भनेर महानगरले अहिले कारवाही गर्दैछ नि।
त्यो गर्नुपर्छ। सायद मेरै गाडी रोकेछ भने पनि महानगरले चाहिँ नि मेरै गाडी रोकिएको खण्डमा पनि मलाई कारवाही गर्यो भनेदेखि म त्यो, किनभने गल्तीको कुरालाई चाहिँ नि गल्ती नै स्वीकार्नुपर्छ होइन। त्यो
भनेपछि तल बस्दाखेरि झ्याप्पै रोकिहाल्ने, यहाँ माथि चाहिँ नरोक्ने, यहाँ फल्चा मात्रै
यो फल्चा बनाएको त हाम्रो खास बिसौनीको लागि हो नि त होइन। मान्छे यहाँ बस्ने हो, यहाँ मान्छे बस्ने हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा फल्चा छ होइन।
गाडी नै रोक्दैन। हेर्नुहोस् दाइ।
पाँचवटा फल्चामा त यहाँ बस्नलाई त बनाएको हो नि त, गाडी रोक्न र बस्नुको लागि बनाएको यो फल्चा होइन। यहाँ चाहिँ नि गाडी नरोक्ने, यो फल्चा हामीले बनाएको के सार लाग्यो त? यहाँ गाडी नरोकिने भए होइन, यहाँ गाडी रोकिनुपर्छ।
ओहो,
होइन, यो फल्चा राखे अनुसार यहाँ गाडी रोकिनुपर्छ। ओत लागेको बेला, पानी परेको बेला ओत लागेर चाहिँ नि हामी सर्वसाधारणलाई चाहिँ नि सजिलोको लागि भनेर यो बालेन शाह महानगरले बालेन शाह भनौँ न, बालेन शाह जत्तिकै मान्छे अझ पनि म भन्दैछु, बालेन शाह जत्तिकै मान्छे छ नि अझ यहाँ उत्पन्न हुनुपर्छ क्या।
हो, महानगरले बनाइदियो।
बालेन शाह एकजना मात्र हुनुहुन्छ, उहाँलाई खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ, उहाँ एकजनालाई खुट्टा तान्ने प्रवृत्ति भएको छ। उहाँलाई खुट्टा तान्नलाई चाहिँ नि प्रवृत्ति भएकोलाई चाहिँ नि साफ गर्नको लागि अरू पनि उत्पन्न हुनुपर्छ यहाँ, हो जन्मिनुपर्छ यहाँ।
हो, बालेन शाह जस्तो धेरै जन्मिनु पर्यो यो देशमा।
र देश चाहिँ युवाले चलाउनु पर्छ, देश युवाले चलाउनु पर्छ है।
आज हेर्नुहोस् त ट्राफिक प्रहरी देश युवाले चलाउनु पर्यो। आज हेर्नुहोस् त यहाँ ट्राफिक प्रहरी होइन, नेपाल प्रहरी, नगर प्रहरी अनि महानगरको जनप्रतिनिधिहरू खट्नु भएको छ यहाँ बाटोमा। जनताहरूलाई यहाँ सम्झाइराख्नु भएको छ, चालकलाई सहचालकलाई यहाँ नरोकिदिनुहोस्, माथि रोकिदिनुहोस् फल्चाको छेउमा भनिराख्नु भएको छ। कस्तो लाग्यो हजुरलाई यो एक्सन?
त्यो एक्सन ठिक छ र त्यो एक्सनमा हामी पनि उत्रिनुपर्छ, हामीले पनि भन्नुपर्छ, महानगर सँगसँगै हामीले पनि छ नि। जस्तो एउटा कुरा म भन्दैछु, हामीले विज्ञापन एउटा सानो विज्ञापन जस्तो सानो क्लिप्स बनाउनु पर्छ।
होइन, के काम चाहिँ गर्यो बालेन शाहले तपाईँको नजरमा? तपाईँले हिरो बनाउनु भएको छ?
अब मैले त्यसको लागि भने है, ठाउँ ठाउँमा हेर्नुहोस् त, खोला किनारका बाटाहरू नखुलेका बाटाहरू चाहिँ नि बालेन शाहले चाहिँ नि पिच गरेर बाटो खुलाइदिएको छ। जामको लागि चाहिँ नि बाटो जामको लागि अलिकति कमी होस् भन्ने हैसियतले राम्रो बनाइदिएको छ। अनि तपाईँको त्यो रङ्गिन ब्लकहरू मजासँग छापेर होइन राम्रो बनाइदिएको छ नि हिँड्ने मान्छेलाई त। तर के गरेको छन् भनेदेखि त्यो अहिले चाहिँ नि बालेन शाहलाई दोष लाउनको लागि अलिअलि भट्काइदिने, यो हो त बालेन शाहले गरे भन्।
होइन, बालेन शाहको काममा भत्काइरहेछन् चोट निकाललाई, के भन्दै हुनुहुन्छ तपाईँ?
ठाउँ ठाउँमा अब हेर्नु न, निकाले पनि छन्, कतै ठाउँमा त्यस्तो गरे पनि छन्। त्यो पापिष्टले गर्छ क्या, राम्रो मान्छेले त्यो।
भनेपछि काठमाडौँका जनता तपाईँहरू स्थानीयहरूले हेरिराख्नु भएको छ मेयर साहबको काम, उहाँको नेतृत्वको काम।
अब उहाँ यस्तै स्थितिमा राम्रोसँग खटेर चाहिँ नि उहाँ आउनुहुन्छ भनेदेखि जनताले उहाँ प्रतिनिधि सभामा छ नि उठ्नै पर्छ। प्रतिनिधि सभामा जनताले छ नि बालेन शाहलाई नै जितायो भने बालेन शाह प्रधानमन्त्री पनि हुन सक्छन्।
होइन,
मेरो भनाइ बालेन शाह जत्तिकै मान्छे उत्पन्न हुनुपर्छ, बालेन शाह जतिको मान्छे उत्पन्न हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ। भनेपछि एकजना बालेनले पुगेको छैन यो देशमा।
छैन एकजना बालेनले पुग्दैन यहाँ, बालेन अरू धेरै जन्मिनु पर्छ। अब तपाईँले जतिजनालाई यहाँ बसेर यो गाडीवालाहरूलाई छ नि कारवाहीको दायरामा पनि ल्याउनु पर्छ। किन कसरी कारवाहीको दायरामा लिनुपर्छ भनेदेखि यहाँ गाडी रोक, यहाँ गाडी रोक भनेर चाहिँ नि भन्नुपर्छ सबैजनालाई, र गाडी यहाँ रोकाउनु पर्छ। यो फलैचा भएको ठाउँमा गाडी रोकिनुपर्छ है, गाडी रोकिनुपर्छ, यही ठाउँमा गाडी रोकिनुपर्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरिमा सबैजनाले जनचेतना पनि ल्याउनुपर्छ है।
होइन, सहचालक र चालक भनेपछि तपाईँहरू पनि होस्टे हस्टे हस्टे गरेर लागि परिराख्नु भएको छ यो काठमाडौँ देशलाई सुन्दर सफा बनाउनुको लागि।
दिलो भएको छ। सुनिल जस्तै मान्छे हुनुपर्छ है।
माननीय सुनिल केसी भन्नुभएको हो?
सुनिल केसीलाई हामीले जिताएकै हामीहरूले नै हो। सुनिल केसी जस्तै मान्छे पनि हुनुपर्छ, बालेन शाह जतिकै मान्छे हुनुपर्छ। गाडी हाम्रो यहाँ रोकिनुपर्छ है, यो फलैचा भएको ठाउँमा गाडी रोकिनुपर्छ।
हस्, हजुरको शुभ नाम भनिदिनुहोस् अन्तिममा।
मेरो नाउँ कलाकार भूपेन्द्र पराजुली भनेपछि मेरो नाउँ त यत्तिकै पनि फेमस छ, उत्तिकै पनि फेमस छ।
हुन,
बालेन तिम्रो साथमा हुन्छौँ हामी पनि हेर, बालेन तिम्रो साथमा हुन्छौँ हामी पनि हेर, भूपेन्द्रको हो भनेर सबजनाले चिन, भूपेन्द्रको हो भनेर सबजनाले चिन, बालेन जस्तो धेरै मान्छे जन्मिनु नि पर्छ। सभासद भइकन हेर बालेनले म प्रधानमन्त्री चलाउन पनि पर्छ। हामी सबले हेरिकन बालेनलाई नै चिन्नु।
शुभ नाम?
मेरो गङ्गालाल श्रेष्ठ।
यहाँ काठमाडौँमा बस्नुहुन्छ।
हजुर,
अहिले हेर्नुहोस् त गाडी जथाभावी रोक्यो भन्दै अहिले महानगरको टिम एक्सनमा उत्रेको छ कारवाही गर्नको लागि। कस्तो लाग्यो यो कामहरू हेर्नुहोस् त तपाईँले?
त्यो त एकदम राम्रो लाग्यो। अब त्यहाँ तल चोकमा रोकिदिन्छ है, तलबाटै गाडी तल रोकेर बस्नुपर्छ।
हो,
त्यही भएर उहाँले गर्नुभएको एकदम ठिक छ, यहीँ रोक्नुपर्छ।
अब फल्चा यहाँ बनाएको छ, मान्छेहरू तलतिर गएर बस्छन् है, गाडी पनि तलतिर रोक्छन्।
तलतिर रोकिदिने, गाडी पनि तलतिर रोकिदिन्छ।
धेरै दुर्घटना भयो अरे नि त यस्तै कारणले गर्दाखेरि।
हामीलाई नि म पनि गाडी नै चलाउँछु, मलाई पनि कति अप्ठ्यारो पर्छ।
ए अप्ठ्यारै हुन्छ साँच्चीकै।
टिटी टिटी हर्न दामै बाटोमै रोकिदिन्छ उनीहरूले।
ओ भनेपछि लामो समयदेखि तपाईँहरूको गुनासो थियो, अहिले महानगरको टिम एक्सन उत्रिएको छ, प्रहरीहरू आएछ, के भन्नुहुन्छ यो कामलाई?
एकदम खुसी लाग्यो। एकदम राम्रो, धन्यवाद छ।
राम्रो छ।
10 नम्बर।
अहिले काठमाडौँ सहर कस्तो छ दाइ, जसरी बालेन शाहको सुनिता ढुङ्गेलको चर्चा हुन्छ हो र?
ए पहिला भनेर कहाँ कहाँ स्वर्ग जस्तो रहेछ यहाँ।
कामै भएन, कसैले कामै गरेन भन्छ फेरि।
ए यो चोर फटाहाले भन्ने कुरा हो।
अह, बालेनले राम्रो गरेको छ, मन जित्या छ जनताहरूको।
राम्रो काम भइरहेछ, राम्रो गरेको छ, एकदम जितेछ।
म राजु तामाङ, काठमाडौँ महानगरपालिका एउटा फल्चा बनाइदिएछ जो चाहिँ सुन्दर पनि छ। त्यो फल्चा जसको लागि बनायो, जेको लागि बनायो, त्यसको चाहिँ अलिकति मान्छेमा र चालकमा, जो यात्रु र चालकमा चाहिँ यसको चाहिँ अलिकति चेतनाको कमी भएको हो कि जस्तो पनि लाग्यो, जसको कारणले चाहिँ हामी यो बाटोबाट निस्किँदाखेरि अलिकति यहाँनिर अब गाडी रोकिएपछि जाम त भइहाल्ने भयो। त्यसमाथि अर्को हाम्रो राइडर्सहरू पनि हुनुहुन्छ यहाँ, राइडर्स पठाउ राइडर हुन्छ जो चाहिँ कुना कुनामा रोकेर बस्ने हुन्छ। यी दुइटैले गर्दा बस यात्रुले त्यो बस चल्ने रोक्ने ठाउँ र राइडर्सहरू पठाउ राइडर्सहरू दुईजना चाहिँ यस कुनामा बसिरहेको हुनाले हामी यताबाट आउने मान्छेहरूलाई चाहिँ समस्या चाहिँ एकदमै भएकै हो। र यो जुन चाहिँ अब यो समस्यालाई समाधान हल गर्नलाई महानगरपालिकाले फल्चा त बनाइयो, तर यो फल्चाको अलिकति यो जुन चाहिँ चेतना चाहिँ कमी भएको हुनाले यो चेतनाको कामहरू चाहिँ गर्ने जुन जनप्रतिनिधिले गर्नुभएको छ हाम्रो सतीशजीले, यो चाहिँ एकदमै सराहनीय छ र गर्नु जरुरी पनि थियो।
ट्राफिक उल्लङ्घन सबैले गरिरहेछन् यति बेला।
अनि यहाँ अब यो विशेष गरेर माथि बस स्टप हो, तर यो यहाँ मुखमा चाहिँ भित्रबाट स्थानीयहरूले निस्किने र उनीहरूले चाहिँ अब नजिकै प्यासेन्जर हुन्छ भन्ने हिसाबले चाहिँ त्यो नियमको उल्लङ्घन गरेको हुन त नो पार्किङको अगाडि चिन्ह सङ्केत पनि छ र यहाँ बारम्बार उहाँहरूलाई सम्झाउने काम पनि भइरहेको छ। र अब यसलाई निर्मूल पार्नको लागि वडा तहबाट चाहिँ अरू केही कामहरू गर्ने भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ।
जस्तै ट्राफिक ले चाहिँ यस्ता खालका समस्याहरूलाई कसरी समाधान गर्छ?
अब यो त विशेष गरेर यहाँ ट्राफिक प्रहरीले कारवाही गरिराखेकै हो। यो क्षेत्रमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने, यद्यपि उहाँहरूले चाहिँ अहिले ट्राफिक प्रहरीको उपस्थिति छैन भन्ने लागेर अथवा यहाँहरूको बाक्लो उपस्थिति देखेर प्यासेन्जरको रूपमा लागेर पनि उहाँहरूले रोकेको हुनसक्छ। उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर पठाइसकेका छौँ। उहाँहरूलाई निश्चित रूपमा सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। विशेष गरेर हामी निस्किँदा बित्तिकै मुख्य बाटोमा आउँदा बित्तिकै जहाँ पाए त्यहीँबाट चढ्ने त्यो प्रवृत्ति सबैमा छ र त्यसलाई निरुत्साहित गर्नका लागि चालक पनि सचेत हुन पर्ने अवस्था छ भने यात्रु पनि यो कुरामा सचेत हुनुपर्ने छ। करिब 20 मिटरको पनि दूरी छैन, त्यहाँनिर पुगेर उहाँहरूले रोक्नुहुन्छ र यसलाई चाहिँ हामी निरन्तर रूपमा एउटा अभियानको रूपमा सञ्चालन गरेर उहाँहरूलाई त्यो फल्चामै पुगेर रोक्ने गरी हामीले सहकार्य गरेर काम गरिराखेका छौँ।
काम गर्दै हुनुहुन्छ।
तपाईँहरूलाई बारम्बार भन्नुभएको छ त्यहाँ गाडी नरोकिदिनुहोस्। बस स्टप यो हो क्या, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले यहाँ यस्तो राम्रो सुविधा उपयुक्त हामीले बस स्टप बनाइदिएको छु होइन। त्यहाँ रोक्यो भने हेर्नुहोस्, त्यहाँ त आउँदाखेरि धेरै जोखिम छ, उता त गाडी निस्किन्छ। तपाईँलाई थाहा छैन यो कुरा?
मलाई त्यहाँ रोकिरहेको थियो पहिला, यहाँ रोक्दै थिएन कहिले, अनि त्यो भएर।
त्यो अब यहाँ रोक्नुहोस् है तपाईँहरूले। यो चाहिँ नि हाम्रो काठमाडौँ महानगरले यस्तो विभिन्न ठाउँमा हामीले यसरी बस स्टप बनाउँदैछौँ। त्यो ठाउँमा मात्र तपाईँले बस रोकिदिनु, जहाँ पाए त्यहाँ नरोकिदिनुहोस्। धेरै मान्छेको यहाँ ज्यानको पनि जोखिम भयो। त्यही भएर तपाईँहरूलाई हामी विनम्र अनुरोध के गर्दछौँ भने काठमाडौँ महानगरपालिकाबाट तपाईँहरूले यस्तो फल्चा अब माइतीघरमा बन्दैछ, थापथालीमा बन्दैछ, विभिन्न ठाउँमा यस्तो बन्दैछ, अहिले यो 10 नम्बरमा बनिरहेको छ। यस्तो ठाउँमा मात्रै रोकेर हामीलाई पनि सहयोग गरिदिनु होला है। तपाईँहरूले पनि सुरक्षित हुनु र आम नागरिकलाई नै सुरक्षासँग तपाईँहरूले सेवा गरिदिनु होला। हस् त, धन्यवाद।